दर्शकवृन्द नमस्कार, नेपाल चक्रमा तपाईँलाई हार्दिक स्वागत छ। अहिले हामी सानो गौचरण छौँ। यो सानो गौचरणमा काठमाडौँ महानगरपालिकाले एउटा गौरवको आयोजनाको रूपमा मिनी स्टेडियम बनाइरहेको छ। तपाईँलाई हामीले दृश्यमा देखाइरहेका छौँ, धमाधम यहाँ काम भइरहेको छ। काठमाडौँ महानगरपालिकाले करिब 16 करोड लगानीमा यो कार्य अहिले धमाधम गरिरहेको छ। हामीले यसो हेर्दाखेरि प्याराफिटको एउटा बेस बन्दैछ यहाँनिर होइन।
हजुर हजुर
अहिलेसम्म हेर्दाखेरि तपाईँले जुन लगभग एक महिना भयो काम सुरु गरेको, यो कति जति काम सकियो भने यसो पर्सेन्टमा भन्दाखेरि केही भन्न मिल्छ?
हजुर। अब हाम्रो लगभग बजेटको हिसाबले चाहिँ हाम्रो लगभग 10% जति हामीले 1 मन्थमा हजुर फाइनेन्सियल 10% जति प्रोग्रेस भइसकेको छ।
हजुर, फाइनेन्सियल प्रोग्रेस भयो। करिब 18 महिनाभित्र यो स्टेडियम बनाइसकेर चाहिँ महानगरपालिकालाई हस्तान्तरण गर्ने गरी शुभ कन्स्ट्रक्सनले यो काम गरिरहेको छ। पहिले एउटा सामान्य चौर मात्रै थियो, धुलै धुलोमा खेलाडीहरूले खेल्ने गर्दथे। अहिले भने आर्टिफिसियल टर्फ सहितको एउटा अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको साइजको यो फुटबल ग्राउन्ड बन्नेछ भने अन्य सुविधा सम्पन्न यहाँ प्याराफिट बन्नेछ। बालेन शाह आफै पनि एउटा इन्जिनियर भएको हिसाबले तपाईँले यस्तो प्रोजेक्टहरू गर्दै गर्दाखेरि कतिको सहजता, कस्तो अनुभूति गर्नुहुन्छ?
हजुर होइन, उहाँहरू अहिलेसम्म त बालेनजी आउनु भएको छैन, सुनिता म्याम चाहिँ आइराख्नुहुन्छ, धेरैचोटि आउनु भइसक्यो। सबै उहाँलाई चाहिँ धेरै चासो छ, किनभने यो उहाँहरूको ड्रिम प्रोजेक्ट पनि हो र फर्स्ट प्रोजेक्ट पनि भयो होइन यो स्टेडियमको। त्यही भएकोले त्यस्तो उनीहरूले दिनुपर्ने जुन टेक्निकल स्पेसिफिकेसनहरू, जुन उनीहरूले दिनुपर्ने ड्रइङहरू महानगरले दिनुपर्ने उहाँहरूले चाहिँ टाइममै दिनु भइरहेको छ, त्यसमा केही प्रब्लम छैन।
यो ग्राउन्ड चाहिँ कस्तो बन्दैछ सर?
यो चाहिँ हाम्रो आर्टिफिसियल टर्फ बन्ने हो यहाँ सबै होइन।
हजुर।
यसको मुनिहरू सर्टेन लेभलमा सर्टेन एलिमेन्टहरू राखेर ड्रेनेज चाहिँ हाम्रो सबै पर्फोरेटेड पाइपहरू राखेर ठाउँ ठाउँमा ड्रेनेजहरू दिएर अनि ग्राउन्डको वरिपरि क्याचपिटहरू म्यानुअलहरू राखेर अनि ड्रेनेजको चाहिँ राम्रो सुविधा गरिएको छ। त्यसैले हेभी पानी पर्दाखेरि पनि यहाँ आरामले खेल्न सकिन्छ, त्यस्तो केही प्रब्लम हुने चान्स चाहिँ छैन।
धेरै सुविधा सम्पन्न यो खालको स्टेडियम यहाँ महानगरपालिकाले बनाउँदैछ। यो गौरवको आयोजनाको रूपमा काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरपालिका वडा नम्बर 5 मा यो अहिले धमाधम बनाइरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ धमाधम यहाँ काम भइरहेको छ। प्याराफिट निर्माणको लागि यो बेस बनाउने काम धमाधम भइरहेको छ।
यति बेला काठमाडौँमा यो सानो गौचरणमा यस्तो रंगशाला निर्माण हुँदै गर्दा धेरैलाई कौतूहलताको विषय बनिरहेको छ, कस्तो बन्दैछ, के भइरहेको छ, कस्तो संरचना बन्ने हो भनेर। यति बेला यो प्रोजेक्टका प्रोजेक्ट म्यानेजर हामीसँग हुनुहुन्छ। नमस्कार सर, स्वागत छ हजुरलाई।
नमस्कार, मेरो नाम चाहिँ सन्दीप राज श्रेष्ठ हो।
हजुर,
म चाहिँ यहाँ शुभ कन्स्ट्रक्सनबाट प्रोजेक्ट म्यानेजरको पोजिसनमा यो साइट अहिले हेर्दैछु।
ए हजुर,
टेक्निकल र सुपरभाइजर गरेर 5-6 जनाको टिमहरू छौँ हामी। अनि हाम्रो चाहिँ शिलान्यास भएको चाहिँ हाम्रो मङ्सिर 12 गते हो।
ओके,
अनि हाम्रो काम भएको लगभग 1 मन्थ जति भयो होला अहिलेसम्ममा। अनि हाम्रो प्रोग्रेस पनि देखिराख्नु भएको छ होइन, राम्रै छ प्रोग्रेस। महानगरको टेक्निकल टिमले पनि राम्रै सपोर्टहरू गर्दै हुनुहुन्छ, त्यसैले प्रोग्रेस चाहिँ अहिले हाम्रो राम्रै भइरहेको छ।
हजुर,
अब यो ग्राउन्ड त पुरानै हो होइन, एरिया त पुरानै हो, तर जुन यहाँ बन्ने यो हाम्रो संरचनाहरू छ त्यो सबै अहिले टेक्नोलोजी सम्पन्न होइन। यसमा तपाईँको प्लेयरहरूको लागि सौनादेखि लिएर आइस बाथहरूदेखि लिएर सबै भएको टेक्निकल अहिले जुन रूपमा जुन स्ट्यान्डर्डमा हुन्छ नि अहिले नेसनल लिगहरूमा, त्यस्तै सम्पूर्ण सुविधाहरू यहाँ राखिएको छ। ग्राउन्ड चाहिँ इन्टरनेसनल मापदण्ड अनुसारै बनेको छ। अब यो बनेपछि चाहिँ अब यहाँ नगरपालिकाले के कसो गर्छ यो चाहिँ पछि उनीहरूले ह्यान्डओभर गरेपछि त्यो चाहिँ त्यति बेलै बुझिएला।
ओके, हजुर।
सुविधा सम्पन्न भन्दाखेरि यहाँ अब हजुरको तल पार्किङको प्रशस्तै छ। हाम्रो टु विलर्स लगभग 150 वटा भन्दा नि बढी राख्न सकिन्छ र फोर विलर हाम्रो लगभग 24-25 वटा जति अटाउने स्पेस छ। र फर्स्ट फ्लोरमा तपाईँको अफिस एरियाहरू हुन्छन्, त्यसपछि त्यहाँ टेक्निकल रुमहरू हुन्छन्, अनि सौना बाथहरू टोइलेटहरू पनि लेडिज र जेन्ट्स गरेर दुइटै छुट्टा छुट्टै नै छन्। त्यसपछि फर्स्ट फ्लोरपछि माथि चाहिँ हाम्रो गेम हेर्ने प्यारापेट निर्माण हुँदैछ।
यो चाहिँ कति अवधिमा चाहिँ सम्पन्न हुन्छ? तपाईँले कहिले ह्यान्डओभर गर्नुहुन्छ?
अब हामीलाई दिएको चाहिँ हाम्रो यो 82 को चैत मसान्तसम्म हो, तर हामीले चाहिँ टार्गेट चाहिँ लगभग 1 इयर 18 मन्थ्सभित्र हामीले सबै सकाउनेछौँ। अब अहिले देखिराख्नु भएको छ यो चाहिँ तपाईँको प्यारापेटको पोर्सन भयो होइन। यता साइडमा चाहिँ हाम्रो बाउन्ड्री वालको पनि अब हामी चाँडै नै अर्को हप्ताबाट चाँडै नै यो बाउन्ड्री वालको कामहरू पनि सुरु गर्छौँ।
हजुर,
र यो तिनटै साइड हाम्रो अहिले जुन देखिराख्नु भएको छ त्यो अहिले के पनि हुँदैन, खुला रहन्छ।
ए खुला रहन्छ पछि।
माथि सर्टेन हाइटसम्म वाल हुन्छ, त्यसपछि हाम्रो जाली जस्तै एउटा फेन्स हुन्छ। अनि तपाईँको त्यो चाहिँ चारै ठाउँमा तपाईँको यो बाहिर 3 पोर्सन र यो बिल्डिङको अगाडिको पोर्सनमा पनि राखिन्छ। यस्तो चुनौतीको रूपमै लिनुपर्ने प्रोजेक्ट चाहिँ छैन होइन। यो चाहिँ हामीले टाइममै सक्छौँ, किनभने एरिया पनि ठुलो छ काम गर्नलाई। अब राति राति काम गर्न पनि त्यति डिस्टर्ब चाहिँ भएको छैन। 10 बजेसम्म हामीलाई काम गर्न दिइन्छ, त्योभन्दा अगाडि चाहिँ अहिलेसम्म जानु परेको पनि छैन।
हजुर,
पऱ्यो भने त्यो चाहिँ म्यानेज गरौँला। हामीलाई दिएको टाइमभन्दा हामी चाँडै नै सकाउँछौँ। अब मेन टाइम लाग्ने भनेको यो ग्राउन्डको टर्फको लेइङको लागि हो। यो चाहिँ छुट्टै एउटा हाम्रो लागि पनि नयाँ, अलिकति नयाँ टेक्निक भनौँ न, त्यो युज गरेर यहाँ सुपरभाइजरहरू पनि हुनुहुन्छ। भयो भने त्यसको लागि अलिकति टाइम लाग्न सक्ला, नभए अर्को यो सिभिल कन्स्ट्रक्सनको लागि चाहिँ हामीलाई टाइम लाग्दैन।
तपाईँहरू त्यसमा पोख्त दक्ष हुनुहुन्छ भन्दा फरक परेन।
हजुर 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 हजुर, परेन परेन। हजुर
अहिले काठमाडौँ महानगरपालिकाले के भनिरहेको छ समन्वय? अब तपाईँ प्रोजेक्ट म्यानेजर भइसकेपछि तपाईँसँग धेरै कुराहरू ठोक्किन्छन् होइन, यहाँका प्रगति विवरणदेखि लिएर कसरी गर्ने, यसरी गर्ने, यस्तो बनाउने अथवा यो समयमा सक्ने धेरै कुराहरू हुन्छ।
हजुर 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 हजुर।
के छ, कस्तो भइरहेछ?
होइन, उहाँबाट पनि डेली भिजिटहरू आइराख्नु भएको छ। हाम्रो कास्टिङ हुने बेला क्युबहरू बनाउनेदेखि लिएर मेटेरियलहरू चेक गर्नेदेखि लिएर यो जुन एप टेस्टहरू हुन्छ उहाँ सबैमा आइदिनुहुन्छ। अनि डिजाइन अब यो कुनै कुनै ठाउँमा चेन्ज भएको हुन्छ, त्यो पनि उनीहरूले चाँडै नै एड्रेस गरिदिनु भइरहेको छन्। त्यसले अहिलेसम्म त महानगरबाट धेरै सजिलै भइरहेको छ।
सजिलो छ।
हजुर, धेरै सजिलो छ अहिलेसम्म त।
अब हाम्रो नेपालमा चाहिँ खेलकुदको विकास भए पनि भौतिक संरचनाहरू निर्माणको चाहिँ एकदमै कमी भयो, सरकारले चाहिँ तदारुकता दिएन भनेर। अब तपाईँ एउटा यहाँको प्रोजेक्ट म्यानेजर हुनुहुन्छ, त्यो सँगसँगै एउटा नेपाली नागरिक पनि हुनुहुन्छ होइन, यस्ता संरचनाहरू विकास हुनुलाई अथवा हाम्रो देशमा चाहिँ संरचनाहरूको कमी भइराख्दाखेरि चाहिँ यसलाई चाहिँ कसरी निहाल्नुहुन्छ
हजुर हजुर हजुर। अनि यहाँ अहिलेको जुन यो बजेट एक दुई दिन अगाडि तपाईँहरूले वडा अध्यक्षजीको पनि हेर्नुभयो होला होइन, यो वडामा लगभग 4-5 वटा सिफलमा छ, यता कता कता छ, जस यो फुटबल स्टेडियमकै त्यस्तै प्रोजेक्टहरू 4-5 वटा चलिरहेकै छ। त्यसैले अहिले महानगरले खेलकुदहरूमा चाहिँ पहिलाको भन्दा होइन एकदम धेरै नै ध्यान दिएर प्रोजेक्टहरू सबै सुरु भइसकेको छ। अब आफू पनि नेपाली नै भएकोले यस्तो त ठाउँ ठाउँमा हुनु नै पर्छ होइन, तपाईँको वडा वडा पछि नै हुनुपर्ने हो। अब सानो गौचन भनेपछि यो यहाँको 5 नम्बर वडालाई मात्र भनेर पनि भएन होइन, यो काठमाडौँको लागि नै पछि गेम खेलिने ठाउँ हो। तर यस्तै सानो ग्राउन्ड केही नभए पनि हाम्रो ट्रेनिङ सेनिङ गर्ने ग्राउन्डहरू जस्तो अहिले सिफेलमा बन्ने कहाँ कहाँ बन्ने कुराहरू छ, त्यस्तोमा चाहिँ हाम्रो लोकल ट्यालेन्टहरूलाई चाहिँ प्रोत्साहन गर्न सकिन्थ्यो भन्ने अब त्यस्तै हो लाग्छ।
भन्ने लाग्छ?
हजुर
सर चाहिँ काठमाडौँ महानगरपालिकाकै बासिन्दा पर्नुभयो कि बाहिर?
हजुर, यहीँको हो, म वडा नम्बर 23 को बासिन्दा हो।
ए 23को हुनुहुन्छ, अहिले 5मा बनाउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर, अहिले 5मा बनाउँदै हुनुहुन्छ।
के छ 23को अवस्था?
त्यसको अवस्था पनि पहिलाभन्दा धेरै राम्रो छ, सफा सफा छन् होइन, टाइममा सबै बिहान जुन यो सफा गर्ने टाइम टाइममा यो स्वास्थ्य शिविरहरू हजुर अहिले चाहिँ धेरै नै भइरहेको छ।
शिविरहरू।
महिनामा लगभग 2टा पनि हुन्छ हाम्रो वडामा, अनि त्यसमा पनि हामी जोइन भइरहेकै हुन्छौँ। त्यही भएर अहिले चाहिँ धेरै पहिलाको भन्दा चाहिँ प्रगति त प्रगति भएकै छ यसो हेर्दाखेरि।
अब महानगरको नेतृत्व अहिले एकदम युवा हुनुहुन्छ, मेयर बालेन शाह भयो, उपमेयर सुनिता डङ्गोल भयो।
हजुर
मेयर बालेन शाह पनि एउटा इन्जिनियर भएको हिसाबले तपाईँले यस्तो प्रोजेक्टहरू गर्दै गर्दाखेरि कतिको सहजता, कस्तो अनुभूति गर्नुहुन्छ?
हजुर। होइन, उहाँहरू अहिलेसम्म त बालेनजी आउनु भएको छैन, सुनिता म्याम चाहिँ आइराख्नुहुन्छ, धेरैचोटि आउनु भइसक्यो। सबै उहाँलाई चाहिँ धेरै चासो छ, किनभने यो उहाँहरूको ड्रिम प्रोजेक्ट पनि हो र फर्स्ट प्रोजेक्ट पनि भयो होइन यो स्टेडियमको। त्यही भएकोले त्यस्तो उनीहरूले दिनुपर्ने जुन टेक्निकल स्पेसिफिकेसनहरू, जुन उनीहरूले दिनुपर्ने ड्रइङहरू महानगरले दिनुपर्ने उहाँहरूले चाहिँ टाइममै दिनु भइरहेको छ, त्यसमा केही प्रब्लम छैन।
हजुर,
केही यदि केही अप्ठ्यारो काम गर्दा गर्दा केही आयो भने उहाँहरूले फोनमा पनि तुरुन्तै त्यो गर्नुहुन्छ, इन्स्ट्यान्ट रेस्पोन्स गर्नुहुन्छ।
इन्स्ट्यान्ट रेस्पोन्स हुन्छ। हजुर,
त्यस्तो अहिलेसम्म त त्यस्तो कन्फ्लिक्टहरू केही भएको छैन।
हामीले यसो हेर्दाखेरि प्याराफिटको एउटा बेस बन्दैछ यहाँनिर होइन।
हजुर हजुर
अहिलेसम्म हेर्दाखेरि तपाईँले जुन लगभग एक महिना भयो काम सुरु गरेको, यो कति जति काम सकियो भने यसो पर्सेन्टमा भन्दाखेरि केही भन्न मिल्छ?
हजुर। अब हाम्रो लगभग बजेटको हिसाबले चाहिँ हाम्रो लगभग 10% जति हामीले 1 मन्थमा हजुर फाइनेन्सियल 10% जति प्रोग्रेस भइसकेको छ।
हजुर, फाइनेन्सियल प्रोग्रेस भयो। हजुर,
अब अहिले माघी भएर चाहिँ एक हप्ता जति अलिकति काम स्लो भयो। अब लगभग हजुर यो 7 गते 8 गतेपछि चाहिँ हामी फुल पेसमा फेरि दौडिन्छौँ।
फेस्टिभलले खासमा नेपालमा भइरहेका जुन यो आर्ट भनौँ न विकास पूर्वाधार निर्माणको काममा चाहिँ एकदमै ढिलो भएको यताउता भन्ने खालको कुरा छ, यसमा चाहिँ तपाईँले कसैले पनि प्रश्न उठाउने ठाउँ दिनुहुन्न।
त्यो त चान्सै भएन, तपाईँले पनि देख्न सक्नुहुन्छ एक महिनामा कति प्रोग्रेस भएछ होइन।
यो ग्राउन्ड चाहिँ कस्तो बन्दैछ सर?
यो चाहिँ हाम्रो आर्टिफिसियल टर्फ बन्ने हो यहाँ सबै होइन।
हजुर,
यसको मुनिहरू सर्टेन लेभलमा सर्टेन एलिमेन्टहरू राखेर ड्रेनेज चाहिँ हाम्रो सबै पर्फोरेटेड पाइपहरू राखेर ठाउँ ठाउँमा ड्रेनेजहरू दिएर अनि ग्राउन्डको वरिपरि क्यासपिटहरू म्यानुअलहरू राखेर अनि ड्रेनेजको चाहिँ राम्रो सुविधा गरिएको छ। त्यसैले हेभी पानी पर्दाखेरि पनि यहाँ आरामले खेल्न सकिन्छ, त्यस्तो केही प्रब्लम हुने चान्स चाहिँ छैन।
भनेपछि एकदमै ठुलो पानी पऱ्यो भने, मुसलधारे वर्षा भयो भने एकछिन अब केही समय।
एकदमै ठुलै पानी पऱ्यो मुसलधारे 5-7 मिनट जति ड्रेन हुनलाई टाइम लाग्ला, त्यसपछि चाहिँ केही प्रब्लम हुँदैन।
हजुर, हुन्छ, हस्।
हजुर।